नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईहरूको बीचमा तपाईँको चिनासँग सम्बन्धित एउटा जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यदि तपाईँ विवाह गर्न योग्य उमेरको व्यक्ति हुनुहुन्छ र तपाईँको जीवनकालमा पनि बार बार विवाहको कुरो आउँछ र कुरा चल्छ, तर तपाईँको चाहिँ अन्तिम घडीमा गएर विवाह जुन हुनुपर्ने थियो, जहाँ हुनुपर्ने थियो त्यहाँ हुँदैन र तपाईँको अन्तिम स्थितिमा चाहिँ विवाह जुन कुरा चल्छ नि त्यो कुराको चाहिँ टुङ्गो लाग्छ, तर तपाईँको विवाह चाहिँ हुँदैन। यस्तो चाहिँ किन हुन्छ र कस्तो स्थितिमा चाहिँ यस्तो हुन्छ त, चिनामा कस्तो स्थिति भयो यदि भने यस्तो समस्याको सामना गर्नुपर्ने हुन्छ र यो समस्या समाधानका लागि हामीले आफ्नो जीवनकालमा के गर्नुपर्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। दर्शकवृन्द, त्यसो त सबैभन्दा पहिला चाहिँ तपाईँ यदि विवाह योग्य उमेरको हुनुहुन्छ र तपाईँको चाहिँ जीवनमा विवाहको कुरा चल्छ र चलिरहेको छ र चाहिँ तपाईँको जब विवाह छिन्ने अथवा कुरोलाई चाहिँ टुङ्गो लगाउने बेला हुन्छ, त्यति बेला चाहिँ कहीँ न कहीँ कुनै न कुनै बाधाको कारणले तपाईँको सम्बन्ध चाहिँ टुट्छ, तपाईँको विवाह हुँदैन। सम्बन्धित व्यक्तिसँग सम्बन्धित ठाउँमा जहाँबाट कुरो आउँछ त्यहाँ चाहिँ अन्तिम स्थितिमा सम्बन्धलाई टुटाइदिन्छ भने तपाईँको चिना कस्तो प्रकृतिको हुनसक्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। दर्शकवृन्द, त्यसो त मैले आफ्नो जीवनकालमा चाहिँ चिना हेर्ने सिलसिलामा यस्ता कैयौँ घटनाहरू चाहिँ आउने गर्छन् जो चाहिँ अन्तिम घडीमा गएर मेरो चाहिँ विवाह क्यान्सल भयो, केटा पक्षबाट क्यान्सल गरियो भन्ने चाहिँ केटीहरू पनि आउनुहुन्छ र केटाहरू पनि केटी पक्षबाट क्यान्सल गरियो, अन्तिम स्थितिमा गएर चाहिँ मेरो दुई पटक तीन पटकसम्म विवाह क्यान्सल भयो भनेर चिना देखाउन आउनुहुन्छ। उहाँहरूको चिनामा हेर्दाखेरि चाहिँ प्रायः मैले एउटा चिज कमन के देखेको छु भन्दा, जब उहाँहरू चाहिँ आफ्नो समस्या लिएर आउनुहुन्छ नि अन्तिम घडीमा चाहिँ मेरो विवाह क्यान्सल भयो, केटाको पक्षबाट रिजेक्ट गर्यो अथवा केटीको पक्षबाट रिजेक्ट गर्यो भनेर जो आफ्नो समस्या लिएर आउनुहुन्छ उहाँहरूको चिनामा चाहिँ एउटा कमन फ्याक्टर चाहिँ देखिन आयो। जुन कमन फ्याक्टर देखिन आयो सो चिजलाई चाहिँ मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यदि तपाईँको चिनामा नि तपाईँले आफ्नो चिना खोलेर हेर्नुहोस् र तपाईँ विवाहयोग्य उमेरको हुनुहुन्छ र बार बार तपाईँको चाहिँ विवाहको कुरा चलेर पनि तपाईँको विवाहको टुङ्गो लागेको छैन यदि भने तपाईँले आफ्नो चिना निकाल्नुहोस् र तपाईँ आफैले हेर्नुहोस्। यहाँनिर लग्नमा चाहिँ तपाईँको 1 नम्बर, 8 नम्बर, 10 नम्बर र 11 नम्बर लेखिएको छ र यही स्थानमा चाहिँ तपाईँको शनि र मङ्गलको युति छ यदि भने तपाईँको विवाहको कुरा चल्छ तर विवाह चाहिँ अन्तिम स्थितिमा टुट्छ, अर्थात् विवाह छिन्ने बेलामा चाहिँ कुरो क्यान्सल हुन्छ। त्यसै गरी तपाईँको यहाँनिर चाहिँ सप्तम स्थानमा, यहाँ जहाँनिर चाहिँ मैले रातो चाहिँ रङ्गको क्रसर लिएर गएको छु त्यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ 1 नम्बर, 8 नम्बर, 10 नम्बर र 11 नम्बर लेखिएको छ तपाईँको चिनामा र यहीँनिर चाहिँ तपाईँको शनि र मङ्गल चाहिँ एकसाथ छ यदि भने यस्तो स्थितिमा पनि तपाईँको विवाहको कुरा त आउँछ, कुरो त चल्छ, तर अन्तिम घडीमा कुनै न कुनै कारण देखाएर तपाईँको विवाह जुन हुन्छ त्यो विवाह चाहिँ क्यान्सल हुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँले के गर्नुभयो यदि भने तपाईँको चाहिँ विवाह सहज हिसाबले र छिटो हुन्छ त। यदि तपाईँको चिनामा मैले बताएको जस्तै स्थिति लागु हुन्छ र मैले बताएको जस्तै कुरो चाहिँ तपाईँको चिनामा हुबहु मिल्छ यदि भने तपाईँको चाहिँ जीवनकालमा विवाहको कुरा आएर पनि कुरा त आउँछ, कुरो त चल्छ, तर तपाईँको सो कुरा टुङ्गोमा लाग्दैन, अर्थात् तपाईँको विवाह चाहिँ एक दुईचोटि भड्किन्छ कुनै न कुनै कारणले। यदि यस्तै समस्या तपाईँले पनि झेलिराख्नु भएको छ र तपाईँको चिनामा मैले बताएको योग छ तर आजसम्म चाहिँ विवाहको कुरो उठाउनु भएको छैन र यस्ता समस्या झेल्नु भएको छैन यदि भने पनि तपाईँले लगातार 7 प्रदोषको व्रत गर्नुभयो र सो 7 प्रदोषको व्रतको समयमा चाहिँ तपाईँले आफ्नो जुन समस्या छ नि, तपाईँको विवाहका लागि कुरो आएर पनि विवाह नभएको समस्या छ यदि भने तपाईँले प्रदोष कालको चाहिँ जुन व्रत बस्नुहुन्छ, तपाईँ 7 प्रदोषको जुन व्रत बस्नुहुन्छ, सो व्रतमा चाहिँ तपाईँले प्रार्थना गर्दा, भगवानसँग प्रार्थना गर्दाखेरि चाहिँ मेरो चाहिँ जुन विवाह सम्बन्धमा बाँधिनमा जुन समस्या आएको छ, जुन दोष देखिएको छ, सो दोषको पूर्ण रूपेण अन्त्य होस् भनेर प्रार्थना गर्नुहोस्। यदि तपाईँको कुरो चलेको छैन, तपाईँको चिनामा यो स्थिति छ यदि भने मेरो दाम्पत्य जीवनमा बाँधिनमा चाहिँ कुनै पनि समस्या नआओस् र सरल तथा सहज हिसाबले दाम्पत्य जीवनमा बाँधिन सकौँ भनेर तपाईँले प्रार्थना गर्नुभयो यदि भने तपाईँको चिनामा भएको समस्या समाधानका लागि तपाईँलाई सहयोग गर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।